रमाइलो लागेन? यो रमाइलो लागेन? किन? किन रमाइलो लागेन?
हेलो दाइ। हेलो। हेलो दाइ।
खुसी दिदी, उहाँ चाहिँ काकी हुनुहुन्छ नाटकमा चाहिँ।
हे गाइस, नमस्ते, welcome back to our channel. I hope तपाईँ सबैजना एकदम सन्चै, फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु है साथीहरू। धेरै दिनपछि आज भ्लग सुरु गरेको छु, किनभने मेरो विशेष कारणहरू थियो गाइस, म भन्छु बिस्तारै है। अनि आज चाहिँ भ्लग गरौँ न भनेर सुरु गरेँ, किनभने धेरै दिन भयो है, लगभग एक हप्ता जति नै भइसक्यो होला। किनभने भ्लग नगर्नुको कारण चाहिँ अलिकति खुलाइहाल्छु तपाईँहरूलाई। सधैँ डेली डेली जस्तै जस्तै 3-4 दिन 3-4 दिनमा भ्लग हाल्ने मान्छे म खासमा, किनभने मैले चाहिँ तपाईँहरूलाई थाहा नै छ, 7 गते चाहिँ, यही फागुन 7 गते चाहिँ प्रजातन्त्र दिवस रहेको छ। प्रजातन्त्र दिवसको लागि चाहिँ हामीले नाटकको लागि एकदम धेरै प्रिपेयरफुल भइरहेको छौँ। थिएटरमा गएर नाटक सिकिरहेको छु है। त्यो कुराहरू त तपाईँहरूलाई अलिअलि जानकारी गराएको थियो मैले पहिला पनि, अनि आज पनि जाँदैछु। आज चाहिँ छैठौँ दिन हो साथीहरू, छैठौँ होइन कि 6 गते हो। अनि त्यो हुन त हामी भयो होला 12-15, 12-13 दिन भयो है नगएको चाहिँ, लगातार गइरहेको छु। बिहान 8 बजीदेखि है, बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म चाहिँ पुरा नाटक सिकेर होइन, एकदम रन थ्रु रन थ्रु रन थ्रु गरिरहेको छौँ एकदम होइन। पहिलोचोटि गरेको नाटक है, कति गाह्रो छ कि अब के नमिल्ने के एउटा कुरा नि कति धेरैचोटि गरिराख्नु पर्ने भएको कारणले छोटो समयको अन्तरालमा चाहिँ हामीले नाटक प्रिपेयर गर्नुपर्ने भएको हुँदा चाहिँ हामीले एकदम धेरै नै लगातार लागिरहेको छौँ। अनि त्यही कुरा चाहिँ आज तपाईँहरूलाई हल्का आजै के अरे गर्छु। भोलि चाहिँ हाम्रो सो नै रहेको छ कि गाइज, अनि तपाईँहरू पनि आउन सक्नुहुनेछ। कालिका स्थान स्थित सर्वनाम थिएटरमा चाहिँ तपाईँहरूलाई 1 बजे दिउँसो, भोलि 7 गते प्रजातन्त्र दिवसको 1 गते चाहिँ 1 बजे चाहिँ नाटकको लागि स्वागत गर्न चाहन्छु। तपाईँहरू यदि समय छ भने मिलाएर आउनुहोला। आज चाहिँ तपाईँहरूलाई पनि देखाउनेवाला छु के कस्तो हुन्छ भनेर। Let's go है त गाइज, ल जाउँ ल। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि अहिले चाहिँ गाडी कुरिरहेको छु गाइज, गाडी आएको छैन, आएपछि जानेवाला छु है त गाइज। 8 बजी चाहिँ पुग्नुपर्ने छ। अहिले चाहिँ म ड्युटीबाट निस्केर 7, 6:30 भएको छ है त गाइज। अहिले चाहिँ म फेरि हिँडेको, फेरि भन्दाखेरि म चाहिँ अहिले अघि रुममा गएर अनि एकछिन सुतेर अनि तातो के अरे चियाहरू, तातो पानी पिएर चाहिँ फेरि नाटकगृह थिएटरमा चाहिँ हिँड्दैछु। अनि तपाईँहरू हिजो अस्तितिर खिचिएको छोटो छोटो क्लिपहरू हेर्दै गर्नुहोला। म जाँदै गर्छु, थोरै समयमा चाहिँ हामी थिएटर पुग्नेवाला छु। त्यसपछि के हुन्छ हेरौँला है त गाइजहरू।
प्राइज पनि छ ल साथीहरू।
ल गाइज, फाइनली म चाहिँ सर्वनाम थिएटरमा आइपुगिसकेको छु। ल गाइज, बिहानै हामीले कफी खाने सुरु गरिसक्यौँ, बिस्कुट र कफी। हेलो हेलो विकास सिंह, के छ? अघि नै आइरहेछ है, कतिखेर आइपुग्यो?
म ठ्याक्कै एक्ज्याक्ट 8 बजे आइपुगेँ होला।
ठ्याक्कै 8 बजे? म 8:07मा आइपुगेछ। लाल पनि आइसकेको छ। अनि आज सेकेन्ड लास्ट डे है।
आज सेकेन्ड लास्ट डे है हाम्रो।
लाल, के छ यार, कस्तो लागिरहेछ अहिलेसम्म?
रमाइलो लागिरहेछ।
रमाइलो आएछ। अनि विकास दाइ
यस्तै यस्तै जति भइन्छ यार, बढी नै
ठिकै ठिकै
ठिकै ठिकै होला।
गाइज। अहिले चाहिँ हामी चिया सिया पिएर चाहिँ माथि चढिसकेका छौँ थिएटरभित्र। अनि हाम्रो सन्तोष दाजु यहाँ। हेलो दाइ। हेलो। केही के छ दाइ? आर्चा दाजु यहाँ, आर्चा दाजु हाम्रो यहाँ। हेलो दाइ,
हेलो शिवराम कृष्ण, हाम्रो के अरे हाम्रो ड्रामा आउँदैछ, शहीद बोल्छन्, फागुन 7 गते।
हजुरको अलिकति केही हजुरको भूमिका
ल हेर्न आउनु होला
आउनु होला हेर्नलाई होइन?
है त, राम्रो बनेको छ हाम्रो जीवरामजी।
एकदम। के हाम्रो सुरु हुन लाग्यो, तल कति चाहिँ चिया पिउँदै हुनुहुन्छ म्यामहरू। अनि हामी चाहिँ ड्रेसेस चेन्ज गरेर अब सुरु गरौँ है त। ल गाइज, स्मोक
त्यही मात्र गरे हुन्छ नि।
उडाउँदैन है। हेलो साथीहरू, हाई विकास, के छ? समय चाहिँ अहिले ट्याक्कै 4 बजे छ गाइज। अनि अहिले चाहिँ हामीले एउटा सो चाहिँ भ्याइसकेको छ है गाइज।
कति हो
शहीद बोल्छन् नाटक चाहिँ हामीले एउटा सो सकेर नि भ्याइसकेका छौँ। अनि मकै खान लागेको अहिले चाहिँ यहाँ खाजा चाहिँ ल्याउनुहुन्छ, अहिले खाजा खाने। अनि फेरि अर्को सो चाहिँ अब 5 बजी रहेको छ हाम्रो। एकदमै रमाइलो भयो साथीहरूलाई। एक सो के कस्तो भयो, कस्तो रमाइलो भयो कि के कस्तो फिलिङ गर्यो साथीहरू, स्पष्ट बताइदिनु त ल, जे जस्तो लागेको छ उस्तै।
अलिअलि
विकासले कस्तो लाग्यो?
अलि मलाई खासै रमाइलो लागेन।
किन
मलाई
रमाइलो लागेन?
त्यति खासै लागेन,
के हो रमाइलो लागेन? किन किन रमाइलो लागेन?
त्यो जति लाग्नुपर्ने लागेन, रमाइलो त अलिअलि भइरहेछ।
अलिअलि मात्रै
अलिअलि भयो भन्ने पो रमाइलो भयो।
हो र, धेरै नै लागेन। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो गाइस। अनि त्यो नाटक यति धेरै भिडको, यति धेरै अडियन्सको माझमा चाहिँ मैले पहिलोचोटि चाहिँ सो गरेको थिएँ नि त यो नाटक भन्ने कुरा।
ए त्यो त खुसी लाग्यो यार।
अनि त्यो चाहिँ एकदमै खुसी लाग्यो। लास्टमा आएर चाहिँ मलाई नाटकको बिच बिचमा चाहिँ धेरै नै अलि कस्तो झ्याउ लागेको थियो है, नाटक च्या किन जोइन गरेछु किन गरेको छु भने जस्तो लागेको थियो। लास्टको खुसी होइन, त्यो अडियन्सको माया पाउँदाखेरि चाहिँ है यति धेरै के कसरी व्यक्त गरौँ कि तपाईँहरूलाई, आम्मा यति धेरै खुसी छौँ हामी चाहिँ।
अझ एउटा सो बाँकी नै छ भन्न,
त्यही त, अझै एउटा सो बाँकी छ, तपाईँहरू आउनु सक्नुहुन्छ है त। ल
कहाँबाट आउने लाइभमा हो
नेक्स्ट सो हेर्ने हुन्छ, आउनु न बिस्तारै, अहिलेको सो नभ्याउनु भए पनि होइन। ल गाइज, खाजा खाएपछि यसो अरू केही बताउँला,
क्या होला तलतिर जानु उनीहरू कहीँ खाएर गइराख्ला नि फेरि।
जानुपर्छ अब गाइज। अब 4 बजे 5 बजेको सोमा चाहिँ टिकट काट्ने, हामी चाहिँ अब पहिले खाजा खाएर अनि टक्क लगाएर तयारी हुनुपर्ने हुन्छ। मैले भित्र चाहिँ भिडियोहरू खिच्न पाएन गाइज, अब किनकि आफै बिजी हुन्छु अनि भिडियो पनि खिच्न दिनुहुन्न रहेछ गाइज। ल त गाइज, अनि आजलाई त्यति नै भन्न चाहेँ। के हुन्छ कसो हुन्छ पछि केही अपडेट दिइ नै हाल्नेछु।
हेलो गाइस, तो जैसा कि आप लोग देख सकते हैं
हाम्रो के भन्छ दिदी, खुसी दिदी, उहाँ चाहिँ के भन्छ मेरो चाहिँ काकी हुनुहुन्छ नाटकमा चाहिँ। अनि अहिले चाहिँ हामी यहाँ बसिरहेछौँ खाजा खाने भनेर। यहाँ चाहिँ घुइँचो रहेको छ।
नेपालमा चलेर
यसरी लिनुपर्छ कि।
मकै खाजा आज, मकै खाजा आज।
ओहो, त्यो त लिएन नि।
कति रुपियाँ हालेको?
तातो त हुनुपर्ने हो त।
300 रुपियाँ।
यो अघि दिनुपर्ने थियो क्या यार मलाई।
निर्मल तिमी दुइटा होइन
के
अब सबै
यो क्या
स्याउ
हाल नि त, निर्मलको नै हाल्छु मैले किन पछि
कति बेला तताएको दिएर
बिहाइन्ड सिन।
म छैन त।